प्रधानमन्त्री बालेन शाहको असली परीक्षा आजबाट सुरु भएको छ। पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीहरू हुँदै कर्मचारीसम्मलाई कानुनी डण्डा चलाउन बनाएको सम्पत्ति जाँचबुझ आयोगले आजदेखि काम थालेको छ। तोकेकै समयमा आयोग बनाएका शाहले तुरुन्तै रिजल्ट आउने गरी कार्यादेश दिएका छन्। आयोगका संयोजक राजेन्द्र कुमार भण्डारीले पनि कार्यादेश अनुसार काम गर्ने वचन दिएका छन्। आयोगको कार्यादेशमा पूर्व राजा ज्ञानेन्द्र शाहदेखि पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू र वरिष्ठ कर्मचारीको सम्पत्ति छानबिन गर्नुपर्नेछ। गृहमन्त्री सुदन गुरुङले एक वर्षदेखि अड्किएर बसेको फाइल खोलेर अर्का भिआइपीलाई पक्राउ गरेका छन्। कञ्चनपुरका 50 वर्षीय हरिकिशन राणाको हत्या गरेको आरोप लागेकी कञ्चनपुरको बेलडाङ्गी गाउँपालिकाकी उपाध्यक्ष शान्तिनाथलाई प्रहरीले पक्राउ गरेको हो। राणा गत वर्ष वैशाख 9 गते बेलौरी नगरपालिका 10मा मोटरसाइकल सहित जलेको अवस्थामा भेटिएका थिए। नेपाली काङ्ग्रेसबाट निर्वाचित नाथले राणालाई बारम्बार ज्यान मार्ने धम्की दिँदै आएकी थिइन्। रात दिन राष्ट्रका नाममा खटिने प्रहरीले राज्यबाट के खोज्छ? इज्जत, सम्मान र सुरक्षा। हो, गृहमन्त्री सुदन गुरुङले पहिलो पटक प्रहरीलाई त्यही खालको इज्जत, सम्मान र सुरक्षाको प्रत्याभूति गराएका छन्। दुर्घटनामा परी निधन भएका ट्राफिक प्रहरी इन्सपेक्टर अभय लामाको शव बोकेर गृहमन्त्री गुरुङ अन्त्येष्टिका लागि स्वयम्भू पुगेका छन्। मोटरसाइकलमा रहेका लामालाई चैत 29 गते ट्रकले ठक्कर दिँदा मृत्यु भएको थियो।
पूर्व राजा ज्ञानेन्द्र शाहसँगै उनको तत्कालीन मन्त्री परिषद पनि सम्पत्ति छानबिनको दायरामा परेको छ। ज्ञानेन्द्रले 2061 साल माघ 19 गते नयाँ मन्त्री परिषद गठन गर्दै आफै मन्त्री परिषदको अध्यक्ष बनेका थिए भने तुलसी गिरी र कीर्तिनिधि विष्टलाई उपाध्यक्ष बनाएका थिए। बालेनले बनाएको आयोगले तत्कालीन मन्त्री परिषदका अध्यक्ष ज्ञानेन्द्र, उपाध्यक्षहरू र मन्त्रीहरूको समेत सम्पत्ति छानबिन गर्ने कार्यादेश पाएको छ।
मुस्ताङको युरेनियम खानी अमेरिका र अस्ट्रेलियालाई जिम्मा लगाउने तयारीबारे सोधीखोजी सुरु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत मुस्ताङको लोमाङथाङमा रहेको बहुमूल्य युरेनियम खानीको उत्खनन र प्रशोधनको जिम्मा नेपाली सेनाको रोहबरमा अमेरिका र अस्ट्रेलियाको प्राविधिक टोलीलाई दिने निर्णय भएको भन्दै हल्ला चलेपछि सत्य र न्यायको खोजी अभियानले यसको सोधीखोजी सुरु गरेको हो। अभियानले सूचनाको हकको प्रयोग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग यससँग सम्बन्धित निर्णय, सम्झौता वा सन्धि केही भए उपलब्ध गराउन माग गरेको छ। बालेन सरकार विरुद्ध पुराना दलहरूको मोर्चाबन्दी सुरु भएको छ। प्रतिनिधि सभामा करिब 2/3 सिट जितेको रासोपा सरकारलाई संसदमा क्रसचेक गर्न प्रमुख विपक्षी दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपाले मोर्चाबन्दी सुरु गरेका हुन्। संसदीय समितिका सभापति चयनमा रासोपाले पेलेर गएपछि तीन पार्टीको बैठक बसेको थियो। उक्त बैठकले तीन पार्टीबीच सत्ता सहकार्य गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको घाँटीमा पनि साइबर क्राइमको तरबार झुन्डिएको छ। बालेनले लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायमाथि अपमानित गर्ने, घृणा फैलाउने तथा हिंसा बलात्कारलाई प्रोत्साहन गर्ने प्रकृतिको ऱ्याप भिडियो बनाई साइबर क्राइम गरेको आरोपमा नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दर्ता भएको छ। 12 वर्ष पुरानो भिडियोले सिङ्गो समुदायमाथि नै आघात पुर्याएको भन्दै पवन राई, विवेक मगर, मणिनन्द्र सिंह दनुवार र रोजी पुनले उजुरी दर्ता गराएकी हुन्। ब्युरोले उक्त भिडियो हटाउन निर्देशन दिने जनाएको छ। देशभरका स्थानीय निकायले बालेन सरकारको निर्णय अवज्ञा गरेका छन्। छिटो विद्यालय खोल्न अभिभावकको अत्याधिक प्रेसर आएपछि नगरपालिका संघ र गाउँपालिका महासंघले विद्यार्थी भर्ना र पठनपाठन आफू अनुकूल थाल्न निर्देशन दिएका छन्। पेट्रोलियम पदार्थको अभाव र चर्को मूल्य वृद्धिका कारण शिक्षा मन्त्रालयले 15 देखि भर्ना र 21 वैशाखदेखि पठनपाठन सुरु गर्न परिपत्र गरेको थियो। तर देशभर धेरै पालिकाले भर्ना खोलिसकेका छन् भने अर्को हप्ताबाट पठनपाठन थाल्ने तयारी गरेका छन्। गृहमन्त्री सुदन गुरुङको निर्देशनमा ट्राफिक प्रहरीले नेपाल प्रहरीकै भ्यानलाई पनि कारवाही गरेको छ। ट्राफिक नियम उल्लङ्घन गरी फुटपाथमा पार्किङ गरेको आरोपमा ट्राफिक प्रहरीले चिट काटेको हो। प्रहरीले आफ्नो भ्यान फुटपाथमा पार्किङ गरेको भन्दै सामाजिक सञ्जालमा तस्बिरसहित पोस्ट भाइरल भएपछि ट्राफिक प्रहरीले नियम उल्लङ्घन गर्ने उक्त भ्यानको पहिचान गरेर चिट काटेको हो। ट्राफिकले यसअघि सभामुख डिपी अर्यालको अगुवा पछुवासहित 3 गाडीलाई पनि चिट काटेको थियो। बालेन शाहले बनाएको सम्पत्ति छानबिन आयोगले प्रचण्डबाटै छानबिनको सुरुवात गर्ने भएको छ। सर्वोच्चका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी नेतृत्वको अधिकार सम्पन्न आयोगले 2062-63 देखि 2083सम्म सार्वजनिक पद धारण गरेका नेताहरू र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न कार्यादेश पाएसँगै यसको सुरुवात प्रचण्डबाट हुने भएको हो। 2062मा पूर्व राजा ज्ञानेन्द्र सरकार प्रमुख थिए भने 2063 देखि 2065सम्म गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री बनेका छन्।
ज्ञानेन्द्रको धेरै सम्पत्ति राष्ट्रियकरण भइसकेको र गिरिजाको मृत्यु भइसकेकाले आयोगको पहिलो निशानामा प्रचण्ड र उनको पहिलो मन्त्री परिषद परेको छ। नेपाली काङ्ग्रेस तीन टुक्रा हुने खतरा बढेको छ। पार्टीको केन्द्रीय अनुशासन समितिले पूर्णबहादुर खड्कासँग स्पष्टीकरण सोधेपछि विशेष महाधिवेशनबाट सभापति बनेका गगनकुमार थापा समूह, शेरबहादुर देउवा र वरिष्ठ नेता शेखर कोइराला समूहले समानान्तर गतिविधि गरिरहेका छन्। नयाँ पार्टी गठनका लागि आन्तरिक गृह कार्य थालिसकेका उनीहरूले पार्टीको आधिकारिकताको विवाद सर्वोच्च अदालतमा विचाराधीन रहेकाले फैसला पर्खिरहेका छन्। ताप्लेजुङको प्रसिद्ध पाथिभरा मन्दिरमा 50 तोला सुन र 2054 तोला चाँदी भेटिएको छ। भक्तजनहरूले पछिल्लो 26 महिनामा चढाएको 67 तोला सुन प्रशोधन गर्दा 50 तोला 85 लाल बराबरको 24 क्यारेट सुन प्राप्त भएको हो भने 43 किलो चाँदी रिफाइन गर्दा 2054 तोला 35 लाल बराबरको शुद्ध चाँदी भेटिएको हो। पाथिभरा क्षेत्र विकास समितिले उक्त सुन लिलाम गर्ने जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्ध सधैँका लागि अन्त्य गर्ने संकेत गरेका छन्। इरान आफ्नो समृद्ध युरेनियमको भण्डार अमेरिकालाई हस्तान्तरण गर्न सहमत भएको दावी गर्दै ट्रम्पले युद्ध अन्त्यको संकेत गरेका हुन्। आणविक हतियार निर्माणमा प्रयोग हुने युरेनियम भण्डार अमेरिकालाई बुझाउन इरान तयार भएकाले अब दुई देशबीच छिटै शान्ति सम्झौता हुने उनको भनाइ छ। उनको यो दाबीपछि चीन इरानसँग क्रुद्ध बनेको छ।